दोस्रो कक्षामा जानेछौँ र स्वागत छ फेरि पनि। हामी 31 अध्यायदेखि 36 अध्यायलाई हेर्नेछौँ सरसर्ती। र 31 अध्यायमा मिदानीहरूले पोरमा इजरायलीहरूलाई जुन खराबी गरेका थिए, हैन, पोर भन्ने ठाउँमा चाहिँ मिधानीहरूले चाहिँ इजरायलीहरूलाई जुन खराबी गरेका थिए त्यसका निम्ति तिनीहरूलाई तिनीहरूका साथमा बालमलाई पनि दण्ड दिनु परेकोले इजरायलीहरूलाई पठाउनुहुन्छ। अब इजरायलीहरूलाई मिधानीहरूसँग युद्ध गर्नको लागि पठाइन्छ, तयार पारिन्छ। यो एक पवित्र लडाईँ भएको कारण इजरायलको सेनालाई नेतृत्व गर्ने व्यक्ति सेनापति यहोशू थिएनन्, तर पुजारी पिनाहास थिए। हेर्नुहोस् है, अब यहोशूले यहाँ नेतृत्व गर्दै थिएनन्, तर पिनाहासले चाहिँ, पुजारीले चाहिँ यो कुरा गर्दै थिए, सेनापतिले होइन। इजरायलीहरूले मिधानी लडाकु सेनालाई नाश पार्नु पर्थ्यो र तिनीहरू बसेका ठाउँलाई जलाइदिनु पर्थ्यो। लडाईँमा कब्जा गरेका सबै बन्दी र सरसामान परमेश्वरलाई चढाउनु पर्थ्यो, जसको प्रतिनिधित्व प्रधान पुजारी चाहिँ एलाजारले गर्थे। 31:1-12 हामी यो कुरा पाउँछौँ। इजरायलीहरूले मिदानी स्त्रीहरूलाई जिउँदै राखेका देखेर मोसा रिसाए। अब उनीहरूले अरू चाहिँ मारे, खतम गरे, मार्नु भन्नुभएको थियो परमेश्वरले, तर स्त्रीहरूलाई चाहिँ इजरायलीहरूले जिउँदै राखे। यस्तो भइसके पछाडि मोसा चाहिँ रिसाए। मोसा रिसाए किनकि तिनै स्त्रीहरूले इजरायलीहरूलाई पाप गर्न लगाएका थिए, हैन। तिनै स्त्रीहरूले, तिनै मिदानी स्त्रीहरूले चाहिँ इजरायलीहरूलाई पाप गर्न लगाएका थिए, तर उनीहरूलाई नै जिउँदो राख्दाखेरि चाहिँ मोसा चाहिँ रिसाएका छन्। त्यसकारण तिनले कन्या केटीहरू बाहेक अरू सबै स्त्रीहरूलाई मार्ने आदेश दिएको कुरा 13-18 पदमा हामी पाउन सक्दछौँ है। कन्या केटीहरू बाहेक चाहिँ अरू सबै स्त्रीहरूलाई चाहिँ मार्ने आदेश दिएको पाउन सक्दछौँ। त्यो लडाईँ परमेश्वरले दिनुभएको पवित्र एक प्रकारको दण्ड भएको कारण इजरायलीहरूले शत्रुको सम्पर्कमा आउँदा उत्पन्न भएका सबै अशुद्धता हटाउन पर्थ्यो। लास छुनेहरू विधिवत रूपले शुद्ध हुनु पर्थ्यो। र लास छुने कुरामा 19 अध्यायमा राम्रोसँग कुरा गरिएको छ, कसरी चोखिने भन्ने कुरा। र वस्त्रहरू धोएर चोख्याउनु पर्ने हुन्थ्यो। धातुका सामान आगोमा हालेर फेरि तिनलाई पानीले पखालेर चोख्याउनु पर्थ्यो। 19-24 पदमा त्यही कुराहरू दिएको छ। लडाईँमा कब्जा गरिएका सरसामान सिपाही र गैर सिपाहीहरूको माझमा बराबर बाँडिन्थ्यो। हेर्नुहोस् है, लडाईँमा जुन कब्जा गरिएका सरसामानहरू हुन्थे नि, त्यो चाहिँ सिपाही र गैर सिपाहीहरूको माझमा चाहिँ बराबर बाँडिन्थ्यो। तर सिपाहीहरूले आफ्ना सरसामानहरूबाट प्रत्येक 500मा पुजारीहरूलाई एउटा दिए भने गैर सिपाहीहरूले आफ्ना सरसामानहरूबाट प्रत्येक 50मा एउटा लेबीहरूलाई दिए। यो 24देखि 25देखि 47मा यो कुराहरू छ है। 25देखि 47मा यो छ। र लेबीहरूको सङ्ख्या पुजारीभन्दा धेरै थिए र पनि यहाँ यस्तो गरिएको छ, जब सिपाहीहरूले आफ्नो एकैजना व्यक्ति पनि लडाइँमा नहराएको पाए तब तिनीहरूले परमेश्वरप्रति आफ्नो धन्यवाद व्यक्त गर्न थप भेटी चढाए। त्यो भेटी पालको कोषमा राखिएको कुरा चाहिँ 48देखि 54 पदमा छ। र यसरी चाहिँ उनीहरूले सम्पूर्ण रूपमा मिदानीहरूलाई युद्धमा परास्त गरेको कुराहरू हामी पाउन सक्दछौँ। र यहाँ बुझ्नुपर्ने कुरा के त भन्दा मिदानीहरूमाथि एक प्रकारको बदला लिएको हामी देख्न सक्छौँ। र मिदानीहरूसँग युद्ध भयो किनभने उनीहरूले नै इजरायलीहरूलाई पाप गर्न लगाएका थिए र पापमा फसाउनको लागि उनीहरू एउटा माध्यम बनेका थिए। येशू आत्मिक शत्रुहरूसँगको अन्तिम युद्धमा विजयी हुनुभएको हामी देख्छौँ, हैन। येशू ख्रीष्ट पनि आत्मिक शत्रुहरूको, जुन आत्मिक शत्रु भनेको के थाहा छ, उहाँको लडाइँ भनेको, विश्वासीको लडाइँ भनेको चाहिँ अन्धकारका शक्तिहरू विरुद्धमा हो, मासु र रगतको विषयमा होइन। जुन कुरा पावलले पनि एफिसीको पुस्तकमा बताउँदछ। हाम्रो युद्ध चाहिँ वर्तमान संसारका यी अस्त्र शस्त्रहरूसँग होइन, तर हाम्रो लडाइँ के हो? अदृश्य लडाइँ हो, अदृश्य लडाइँ हो। आत्मिक सेनाहरूका विरुद्धमा हाम्रो लडाइँ हो।
भने जस्तै गरी येशू ख्रीष्टले पनि यो आत्मिक लडाइँलाई पुरा गर्नुभयो। विश्वासीहरू यो लडाइँमा फेरि त्यसो भयो भने अहिले अरूले भने जस्तै अमेरिकाले किन इरानसँग लडाइँ गरेको थियो, इजरायलले किन इरानसँग गर्यो भन्ने खालको कुरा पनि आउला, फिजिकल लडाइँको कुरा पनि होइन। तर वास्तवमा यो चाहिँ त्यस्तो होइन, होइन त्यस्तो होइन। यो चाहिँ साँच्चीकै यो आत्मिक लडाइँमा चाहिँ विजय येशू ख्रीष्ट हुनुभयो। विश्वासी पनि जहिले आत्मिक लडाइँमा युद्धमा विजयी हुँदछ भन्ने कुरा हो। पापको विरुद्धमा दृढ हौँ, आधा आज्ञा पालन पनि अस्वीकारयोग्य हुन्छ। पुरै आज्ञा पालन मात्रै परमेश्वरको दृष्टिमा स्वीकारयोग्य हुन्छ। आधा आज्ञा पालन चाहिँ स्वीकार हुँदैन। आधा ढिलो गरी गरिएको काम नगरेको जस्तै हो अरे। यो चाहिँ एउटा डिभोसनमा थियो कि हाम्रो यही सिंहासनबाट बाइबल बोल्छ भन्ने डिभोसनमै हुनुपर्छ कि ढिलो गरी गरिएको आज्ञाकारिता त्यो अनाज्ञाकारिता नै हो। त्यसकारण समयमै गर्नु पर्यो, समयमै हुनु पर्यो। त्यस्तै गरी यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा आधा आज्ञा पालन पनि अस्वीकारयोग्य हुन्छ। आधा गरे जस्तो भयो, आधा नगरे जस्तो होइन, के गर्ने, गर्न त खोजेको प्रभु गरियो नि त यति भयो भने होइन, होइन तन मन सम्पूर्ण हृदयले भन्नुहुन्छ परमेश्वर, होइन तिमीहरूको सारा शक्तिले, तिमीहरूको सारा समझले, तिमीहरूको सारा हृदयले गर भने होइन प्रेम। अनि यो कुरा यहाँ आएर जोडिन्छ। यो किन महत्त्वपूर्ण छ भन्दा पाप विरुद्ध कठोर हुन आवश्यक छ। पापको विरुद्धमा चाहिँ हामी कठोर हुन आवश्यक छ, न कि हामी त्यससँग सम्झौता गर्दछौँ। पापसँग न हामी सम्झौता गर्दछौँ, त्यसको सट्टामा हामी कठोर हुन आवश्यक छ। हामीले आत्मिक शुद्धता कायम राख्नुपर्छ भन्ने सन्देश चाहिँ यो 31 अध्यायको सन्देश हो। त्यसपछि 32 देखि 33 मा चाहिँ पूर्वी तटमा बस्ने इच्छाहरू, अर्थात् पूर्वी तटमा बस्ने मानिसहरूको एउटा त्यहाँनिर छिनोफानो गरिँदछ है। अढाई कुलको निम्ति जमिन भन्न पनि सकिन्छ यसलाई। अढाई कुलको निम्ति जमिन जो चाहिँ पूर्वीपट्टि, एर्दनको पूर्वपट्टि, अर्थात् इजरायलको त्यो पूर्वी भागपट्टि पनि भन्न सक्छौँ, जुन चाहिँ रुबेन, गाद र मनस्सेको आधा कुलले चाहिँ यो कुरा पाउनेछन्। हेर्नुहोस् है, अढाई कुल भनेको चाहिँ रुबेन, गाद र मनस्सेको आधा कुल पर्दछ। एर्दन तरेर पारी, यो कुरा चाहिँ 32 अध्यायमा छ है, 32 अध्यायमा हामी प्रवेश गऱ्यौँ। एर्दन तरेर पारी कनानमा बाँकी इजरायलीहरूको साथमा नबस्ने तर असल चरणभूमि भएको त्यस ठाउँमा बस्ने अनुमति मागेका यी अढाई कुलले जुन ठाउँ एर्दनदेखि पूर्वमा इजरायलले नियन्त्रणमा लिएको थियो। यो चाहिँ 32:1-5 मा हामी हेऱ्यौँ भने पाउन सक्छौँ र अलि अगाडि पनि यो कुराहरू बताइएको छ, 21 अध्यायको 21 देखि 22:1 सम्म पनि। र जवाफमा मुसाले इजरायलको लडाकु सेनाबाट अढाई कुल कम हुँदा त्यसले मानिसहरूलाई कनानमाथि आक्रमण गर्न निरुत्साहित बनाउन सक्छ भनी भनेका छन्। त्यसो गर्नु त 40 वर्ष अघिको घटना दोहोऱ्याउनु जस्तो हुन्थ्यो। त्यसबेला विश्वासको कमीले गर्दा इजरायलले प्रतिज्ञाको देश लिन सकेको थिएन। हेर्नुहोस् है, यहाँ अब अढाई कुल घट्ने भयो नि त, उनीहरू त एर्दन तरेर यता नआउने भयो। अब लाल समुद्र तरेर आए जस्तै अब कनानभित्र पस्नको लागि कुन नदी तर्नुपर्ने थियो? एर्दन नदी। एर्दन नदी तर्नुपर्ने थियो। फेरि एर्दन नदी तर्नको निम्ति चाहिँ अब लाल समुद्र त मुसाले तारे, एर्दन नदी चाहिँ यहोशूले तार्दै थिए भने अब एर्दनै नतरिकन त्यता पारिपट्टि नि उनीहरू बस्ने भयो। रुबेन, गाद र मनस्सेको आधा कुल चाहिँ त्यहाँ चरणका ठाउँहरू, हरियाली ठाउँहरू, राम्रा ठाउँहरू, अनि त्यतातिर उनीहरू बस्ने भयो। अनि यसरी अढाई कुल त्यता बसेपछि त बाँकी कति रह्यो? 2.5 कुल हो। 2.5 र अढाई भन्ने एउटै त होइन। 2.5 कुल उता बसेपछि कति बाँकी रह्यो? 9.5 कुल। 9.5 कुल मात्रै आयो हुँदाखेरि त फेरि कनानमा युद्ध गरेर मानिसहरूलाई जित्न गाह्रो हुन्छ कि भन्ने एउटा प्रश्न खडा भयो। अनि त्यो प्रश्न खडा हुँदै गर्दा त्यसलाई अविश्वास गर्ने हो भने त फेरि 40 वर्ष अगाडि 40 कतिजना पठाइएको थियो अरे? 12 जना भेद लिन पठाएका व्यक्तिहरूको मध्ये 10 जनाको अविश्वास जस्तै हुने भयो। 2 जनाले भन्छन् जित्न सकिन्छ यहोशू र कालेब, अरू 10 जनाले भन्छन् सकिँदैन, कहाँ सक्नु। त्यसकारण त्यो अविश्वास चाहिँ यहाँ पैदा हुने स्थिति भएको कुरा गरिएको छ है। र यसको फलस्वरूप के भएको थियो 40 वर्ष अगाडिको कुरा सम्झिँदा भन्दा वयस्क मानिसहरू सबै मरुभूमिमा नाश भएको कुराहरू छ। अनि त्यसको जवाफमा अढाई कुलले मोसाको अघि एउटा सम्झौताको योजना राखे। उनीहरूले के भने थाहा छ? सम्झौताको योजना राखेर उनीहरूले चाहिँ के भन्छन् मोसालाई भन्दाखेरि चाहिँ आफ्ना परिवार र भेडाका बगाल यर्दनको पूर्वमा छाडे र तिनीहरूका लडाकु पुरुषहरू कनान जित्नका निम्ति बाँकी इजरायलको साथमा जाने कुरा पनि गरे। हेर्नुहोस् है, यो योजना हो। फेरि ठिक छ, हामी आफ्ना सबै जान परिवारहरू सबै यता राख्छौँ, तर युद्ध गर्ने चाहिँ हामी जान्छौँ नि त, ठिक छ ल, हामी पनि जान्छौँ, 12 कुलसँग भएरै हामी त्यहाँ लडाइँ गर्नेछौँ भनेर भनेको पनि हामी छौँ, यहाँ पाउन सक्छौँ। विजय त्यस पछाडि विजय प्राप्त गरेपछि तिनीहरू बसोबास गर्न यर्दनको पूर्व क्षेत्रमा फेरि फर्किने कुरा पनि भयो। 16देखि 19 पदमा हेर्नुहोस् है, त्यही कुरा छ यहाँ 32 अध्यायमा। मोसा यो योजनामा सहमत भयो। अब मोसा पनि यो योजनामा सहमत भए, तर तिनीहरूले आफ्नो प्रतिज्ञा पुरा नगरे त्यसको प्रतिफल भोग्नुपर्नेछ भनी चेतावनी दिए। 20देखि 32 पदमा चाहिँ, अब 20देखि 32 पदमा चेतावनी दिए, ल ठिक छ, तिमीहरू आफ्नो सबै कुराहरू भेडा बाख्राहरू सबै त्यता थन्क्या हो, परिवार जान परिवार सबै त्यता थन्क्या हो, ठिक छ, तर युद्ध गर्ने 20 वर्षभन्दा माथिका लडाकुहरू चाहिँ त्यहाँ गएर यसो गर्छौँ भनिसकेपछि त्यसो गर्छ भने ओके ठिक छ। अनि त्यसपछि हामी विजय प्राप्त गरेपछि फेरि फर्केर हामी आफ्नै परिवारहरूसँग त्यो पारिपट्टि नै जान्छौँ, उतै बस्छौँ नि फेरि हामी भनेपछि सहमत भएको कुराहरू हामी पाउन सक्दछौँ। यो चाहिँ हो 32 पदसम्म। मनस्सेको केही झुन्डले इजरायलले अघिबाटै जितेका क्षेत्र बाहेक अरू क्षेत्र पनि कब्जा गरे। अनि यो चाहिँ मनस्सेको आधा कुल आधा झुन्डले नै यसो गरेको कुरा चाहिँ 33देखि 42 पदमा छ। पछिबाट जब यर्दन तरेर विजय गर्नुपर्ने समय आयो त्यस बेला अढाई कुलले आफ्नो वचन पुरा गर्यो। हेर्नुहोस् है, अढाई कुलले आफ्नो वचन पुरा गर्यो। अनि यो चाहिँ यहोशू 22 अध्यायको 1देखि 34 पदमा हामी पाउँछौँ। तिनीहरूको जमिन त्यो क्षेत्रको उत्तम भागहरूमध्ये एउटा थियो र इजरायलका निम्ति समृद्धि थियो भनेर चाहिँ त्यहाँ बताइएको छ। श्रेष्ठ गीत 4:1 पनि, यर्मिया 8:22 पनि, मिका 7:14 पदमा पनि यो चाहिँ एउटा समृद्धि थियो, इजरायलका निम्ति चाहिँ उत्तम भागहरूमध्येको एउटा भाग थियो भनेर चाहिँ त्यो ठाउँलाई बताइएको छ। कुन ठाउँलाई? यर्दनको पूर्वपट्टिको क्षेत्र, जो चाहिँ अढाई कुलले लिने कुरा लिए। त्यसपछि के हुन्छ भन्दा, तर त्यसको कुनै प्राकृतिक सिमानाहरू थिएन र अन्य कुलहरूले त्यसलाई घरिघरि आक्रमण गरी आक्रमणकारी शत्रुबाट छुटाउनु पर्थ्यो। यो चाहिँ पहिलो शमूएलमा पनि कुरा गरिएको छ, पहिलो राजा 22 अध्यायमा पनि कुरा गरिएको छ। जब आखिरीमा इजरायललाई असुरीहरूले जिते त्यस बेला पहिले कब्जा गरिएका क्षेत्रहरू पूर्वका कुलहरूकै क्षेत्रहरू थिए र पहिले कैद गरेर लगेका मानिसहरू पनि त्यहाँकै बासिन्दाहरू थिए भनेर दोस्रो राजा 15:29 पनि बताउँदछ। भनेपछि असुरीहरूले पछि आएर के गरे राजाहरूको समयमा थाहा छ? राजाहरूको समयमा आएर असुरीहरूले आक्रमण गर्दा पनि पहिला चाहिँ त्यही पूर्वपट्टिकोलाई नै आक्रमण गरेको र लगेको, बन्दी बनाएर लगेको कुरा पनि हामी पाउन सक्दछौँ। यसरी चाहिँ यो अध्याय सकिँदछ, 32 अध्याय सकिँदछ है। र यो किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ पाप विरुद्ध कठोर, 32 अध्याय चाहिँ हामीले अढाई कुलको विषयमा कुरा गरिहाल्यौँ र परमेश्वरले त्यो कुरा अनुमति दिनुभएको छ, तर शर्तसहित है। फेरि शर्त बुझ्यौँ के थियो? जाने, युद्ध गर्ने, जितेपछि फर्किने। र सन्देश के हो भने परमेश्वरको योजना पुरा हुन्छ र उनीहरूले यो शर्तलाई पालन गर्दछन्। र अवश्य पनि कुनै कुरामा हामीले सहमति गर्छौँ भने, कुनै कुरामा हामी सहमत हुन्छौँ भने त्यो कुरालाई बिर्सिनु हुँदैन, त्यो कुरालाई बिर्सिनु हुँदैन, हामीले यो कुरा गरेको भनेको अघि भने जस्तै बाचा जस्तै हो यो पनि एउटा भन्न पनि सक्छौँ। त्यसपछि पूर्वी तटको त्यो बसाइमा चाहिँ उसमा चाहिँ केही गोत्रहरू अथवा केही कुलहरू चाहिँ यो यर्दन नदीको पार नगरी पूर्वी भागमा त्यहाँ जब बस्ने उनीहरूले निर्णय गरे र यो चाहिँ अधुरो समर्पण जस्तो पनि देखिन्छ, तर फेरि यसमा पूर्ण रूपमा उनीहरूको विश्वास थियो, होइन, पूर्ण रूपमा विश्वास थियो भनेर देख्न सक्छौँ। 33 अध्यायमा के हुन्छ अब अलिकति 33मा हामी जाउँ र कनानभित्र पस्ने तयारी हुन्छ। अब दुध र मह बग्ने देश, प्रतिज्ञाको देशभित्र पस्ने यहाँ तयारी गरिएको हामी पाउँछौँ। 33को 1देखि 49 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यही कुरा छ।
1 देखि 49 हामी हेर्छौँ भने यो निकै लामै अध्याय छ, 33 अध्याय, जहाँ चाहिँ कनानभित्र पस्ने तयारी हुन्छ र मिश्रबाट गरिएको यात्राको एउटा सारांशको रूपमा यहाँ लिएको छ। मिश्रदेखि मोआबको मैदानसम्मको यात्रामा, मिश्रदेखि मोआबसम्मको यात्रामा चाहिँ इजरायलले कहाँ कहाँ छाउनी हाले ती सबै ठाउँका नामहरू मोसाले लेखेर राखे। कहाँ कहाँ छाउनी हाले, कहाँ कहाँ उनीहरू बसे, हैन। त्यसको चाहिँ एउटा मोसाले के गरे त अभिलेख, हैन, ठाउँको नामहरू उनले लेखेर राखे। तिनले मिश्र र सिनै पर्वतको बीचमा 11वटा छाउनी हालेका कुरा लेखेका छन्। 1 देखि 15 पदमा 11वटा छाउनी हालेर बसेछन् उनीहरू। 11वटा मतलब 11वटा घर छ अरे, 11वटा घर। एकजनाले भन्नुहुन्थ्यो तपाईँको घर कहाँ हो भन्दा बानेश्वर। कहाँ बस्नुहुन्छ भनेर बानेश्वर। अनि अर्कोचोटि कहाँ हो? कोटेश्वर भन्नुभयो। हँ, बानेश्वर अनि फेरि कोटेश्वर। अहिले कहाँ हुनुहुन्छ? जोरपाटी। अनि अहिले नि, अनि त्यसपछि केही समयपछि सोद्धाखेरि अहिले कहाँ हुनुहुन्छ त? चाबेल। खोइ कहाँ हो तपाईँ त, कति कति ठाउँमा? ए मेरो त काठमाडौँमा कति घर छन् घर छन् भन्नुहुन्थ्यो अरे। किनभने अब एउटा घरमा एक वर्ष बस्छु, कहिलेकाहीँ 6 महिनामा निकालिदिन्छन्, अनि फेरि अर्को घर गयो, अर्को घर, अनि काठमाडौँमा कति घर गयो होइन, मेरो त धेरै भइसक्यो काठमाडौँ भने ऊ चाहिँ छक्क परेछ। अर्को सोध्ने मान्छे चाहिँ कति घर बनाएछ, कति हो कति, आखिर यहाँ कोठा सरिरहेछ होइन, कोठा सरिरहेछ। हाम्रो छिमेकी त्यहाँ चर्चको छिमेकी मूलपानीमा हुनुहुन्छ, उहाँकोमा मान्छे आएपछि एक महिनाभन्दा टिक्दै टिक्दैन, घरबेटी नि त्यस्तो, एकै महिना मात्रै। एउटा विद्यार्थी चाहिँ माथि टपमा गएर बसिरहेको छ पढ्नलाई, अनि उसले चाहिँ अस्ति भन्थ्यो होइन तल अस्ति अर्कै दिदी थियो, अहिले अर्कै दिदी छन्, फेरि अर्कै दाइ छ अर्कोपट्टि, के हो यो, म मान्छे यहाँ त कति छन् हौ कोठा पनि भन्थ्यो, होइन यहाँ त महिनै पछि चेन्ज हुन्छ भनेर एउटा विश्वासी बहिनी दिदी ऊ आएर बसिरहेको थिएँ, अनि यहाँ त महिनै पछि चेन्ज हुन्छ भनेर ऊ पनि आएको 2 महिना पनि भएको छैन कोठा खोजिदिनु भन्नु थालेछ होइन। भनेपछि कोही कोही त्यस्तो हुन्छ। भनेपछि अब यहाँ उनीहरूले चाहिँ 11वटा तम्बुहरू बनाएर बसेछ। मिश्रदेखि कहाँसम्म भन्यौँ हामीले? 40 वर्षसम्म होइन। उनीहरूले जुन प्रकारले छाउनी हालेका कुराहरू उनले लेखेर सिनैमा एक वर्ष, अब यहाँ चाहिँ 33 1 देखि 15 चाहिँ उनीहरूले 11वटा छाउनी हालेको, मिश्रदेखि सिनैसम्म भन्न खोजेको है, मिश्रदेखि सिनै पर्वतसम्मको बिचमा चाहिँ 11वटा छाउनी हालेको कुरा त्यहाँ लेखेका छन् 1 देखि 15। सिनैमा एक वर्ष जति छाउनी हालेर बसेपछि मानिसहरू 20वटा छाउनी हुँदै एसियोन गेबेरतिर बढे। त्यहाँबाट तिनीहरू कादेश बर्नेमा आए, जहाँबाट प्राय 40 वर्ष लामो भौतारिने समय सुरु भयो। यस अवधिमा तिनीहरू कतै गएका कुरा यो पुस्तकले वर्णन गरेको छैन हैन। त्यहाँबाट कतै गएको कुरा पनि गन्तीको पुस्तकले वर्णन गरेको छैन, जुन ठाउँमा उनीहरू आइसके पछाडि फेरि। र यो चाहिँ 16 देखि 36 छ, हेर्नुहोस्, बयान गरेको छैन ठाउँको नाम भन्नलाई। 40औं वर्षमा इजरायलीहरूले कादेश बर्ने छोडेर अघि बढे अनि 9वटा छाउनी हुँदै मोआबको मैदानमा पुगे। 9वटा छाउनी हुँदै भनेपछि यो चाहिँ 37 देखि 49 पदमा बताइएको छ। त्यसपछि कनान देश बाँड्ने योजना हुन्छ। 33 अध्यायकै 50 पददेखि 34 को 29 सम्ममा चाहिँ कनान देशलाई बाँड्ने हो, बाँड्ने। कनान याहवेका मानिसहरूको देश हुनु परेको थियो, त्यसकारण त्यहाँको पहिलेका बासिन्दाहरू तिनीहरूका धर्मका सबै चिन्ह हटाउन परेको थियो। त्यसो गर्न नसके त्यसले इजरायलका निम्ति समस्या ल्याउने थियो। त्यहाँ भएका सबै कुरा हटाउनु पर्ने थियो। फेरि दुध र मह बग्ने देशमा त सबै अरू मानिसहरू बसिरहेका थिए नि त, त्यसकारण तिनीहरूलाई हटाउनु पर्ने कुरा, टोटल्ली रूपमा उनीहरूलाई परास्त गर्नुपर्ने कुराहरू थियो, समस्या थियो त्यो एउटा, त्यो समस्यालाई समाधान गर्नु परेको थियो। त्यसो गर्न नसके त्यसले इजरायलका निम्ति समस्या धेरै ल्याउने थियो। यो चाहिँ 50 देखि 56 पदमा छ, 33कै 50 देखि 56 पदमा। त्यसपछि मोसाले देशका ती सिमानाको बारेमा बताए जुन इजरायलले कब्जा गर्न पर्थ्यो। दक्षिणी सिमाना मृत सागरदेखि कादेश बर्ने हुँदै मिश्रको खोलासम्म पुगी समुद्र किनारमा टुङ्गिएको थियो। पश्चिमी सिमाना भूमध्य सागरको किनारै किनार थियो। उत्तरी सिमाना समुद्र किनारदेखि होर पर्वत अथवा हारुनको मृत्यु भएको होरेब पर्वतसम्म थियो। यो हुँदै हसर एनानसम्म थियो, जुन ठाउँ यर्दनको नदीको तल झरेर किनरेत झिल अर्थात् गालिलको झिल हुँदै यर्दन नदीको किनारै किनार भएर मृत सागरसम्म फैलिएको थियो। चाहिँ 34:1-12 बताउँछ। मैले अघि यहाँ एउटा यसो हेर्दै थिएँ नक्सा बनाउँ कि भनेर, यो के के भएको थियो भनेर बुझ्नको लागि चाहिँ त यो मतलब यो कता कता फैलिएको थियो दुध र माउ बग्ने देश चाहिँ भनेर बनाउन लागेको थिएँ। फेरि अलि लामो हुने भयो, ठाउँहरू लेख्न अलि नपुग्ला भनेर मैले गरिनँ। तपाईँले यदि हेर्नुभयो भने तपाईँले पछाडिपट्टि बाइबलको देख्नुहुन्छ, कनान देश, इजरायल देशको बारेमा त्यहाँ दिएको छ। यर्दन नदी कता छ, भूमध्य सागर कता छ, मृत सागर कता छ, अनि गालिल सबै सबै छ, गालिल कहाँ छ सबै छ, नासरत कता छ, सबै त्यहाँनिर दिएको छ। र यो क्षेत्र 9.5 कुलको बिचमा बाँड्न प्रतिनिधिहरू नियुक्त गरी। अब 2.5 कुल त पूर्व यर्दनको पूर्वपट्टि नै बस्ने भइहाले भने अब 9.5 कुललाई बाँड्नको लागि चाहिँ उनीहरू चाहिँ के भए त तयार भए। अनि प्रतिनिधिहरू नियुक्त गरिए। 2.5 कुल पूर्वको अघिबाटै यर्दनको पूर्व क्षेत्रमा बस्न राजी भएका थिए। सबै कुरा यहोशू र एलाजारको निर्देशन अनुसार चाहिँ गर्नुपर्ने थियो। यहोशू र एलाजार, यहोशू सेनापति, एलाजार चाहिँ पुजारी। अनि यसरी चाहिँ उनीहरूको निर्देशन अनुसार गर्नुपर्ने थियो। 13 देखि 29 पदसम्म यो कुरा छ। 13 देखि 29 पदसम्म यो छ। र यहोशू चाहिँ यतिखेरसम्म एउटा सेनापति जस्तो, तर फेरि सम्पूर्ण रूपमा परमेश्वरबाट सुन्ने व्यक्ति हुँदछन्। फेरि पछि गएर मोशाको ठाउँमा उनले सम्पूर्ण ठाउँ लिएको हामी देख्छौँ। यहोशूको नेतृत्वमा इजरायलले कनानलाई जित्यो र इजरायलका केही राजाहरूले आफ्नो शक्ति छेउछाउका देशहरूमा फैलाए। तर इजरायलले कहिले पनि सम्पूर्ण कनान अधिकार गर्न सकेन र यहाँ उल्लेख गरिएका क्षेत्रहरूलाई कहिले पनि आफ्नो पूर्ण अधीनतामा लिन सकेन। पूर्ण रूपमा अधीनतामा लिन नसकेको कुरा पनि हामी पाउन सक्दछौँ। यो चाहिँ 34 अध्यायको कुरा हो, 34 अध्यायको कुरा हो। र यहाँसम्म आउँदा हामीले के कुराहरू सिक्न सक्छौँ त यो युद्धको बारेमा, अर्थात् यो भागबण्डाको विषयमा कुरा गर्दा हामी के सिक्न सक्छौँ भन्दा, प्रतिज्ञाको देशको पूर्वी भागमा रहेको गिलादका क्षेत्रमा रुबेन, गाद तथा मनसीको आधा कुलहरूले मोशासँग बस्ने अनुमति मागे पहिल्यै, र उनीहरूले त्यो पाए। बाँकी रहेका इजरायलहरूसँग मिलेर कनानीहरूलाई पराजित गर्न उनीहरू सहमत भए। ती 2.5 कुल पनि हामीले यो पनि भनिसक्यौँ। त्यसपछि के हुन्छ भन्दाखेरि दुर्घटनापूर्वक कसैलाई हत्या गर्न गएको खण्डमा चाहिँ त्यो भागेर जाने शरणार्थीहरूको सहर बनाउनुभन्दा अगाडि चाहिँ के हुन्छ भने, त्यसपछि के हुन्छ भनेदेखि चाहिँ हामीले अहिले हेरेको 33 र 34 अध्यायमा चाहिँ, 33 र 34 अध्यायमा चाहिँ देशलाई बाँडफाँड गर्नु, सीमाहरू निर्धारण गर्नु, उत्तराधिकारीको नियमहरू निश्चित गर्नु, यो पनि परमेश्वरको एउटा तरिका हो, हैन। त्यसो नगर्यो भनेदेखि, अगाडि नै त्यो खालको निर्देशन दिएन भनेदेखि र त्यसरी योजनाबद्ध हिसाबले काम गरिएन भनेदेखि त्यहाँ सायदै शत्रुहरूले फेरि के गर्छन् त, उनीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ खतम गरिदिन सक्छ, इजरायलीहरूलाई खतम गरिदिन सक्छन्। त्यसो भएको भएर परमेश्वरले पहिल्यै यो कुराहरू उनीहरूलाई यसो गर्दाखेरि चाहिँ के हुन्छ भने उनीहरूलाई पनि खण्ड खण्ड गरेर, जस्तो गएपछि उनीहरूले एकैचोटि जम्मै गरेका छैन नि, हामीलाई थाहा छ नि यहोशूको पुस्तक पढ्दाखेरि, होइन, कि भाग भाग गरेर पहिला उनीहरू कहाँ जान्छन्, घेर्छन् पर्खाललाई, त्यो त्यहाँनिर तुरै बजाउँछन्, त्यो लड्छ। त्यसपछि फेरि यही सहरतिर जान्छन्, यस सहरमा उनीहरू हार्छन् सानो कमजोरीको कारण, अनि फेरि पछि जित्छन्। हुँदै हुँदै यसरी गरेको हामी देख्छौँ नि। त्यसो भएको भएर एउटा अगाडि नै एउटा निर्देशन चाहिँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो खाका कोरिएको, योजना बनाइएको। त्यसपछि बस्नको लागि पनि यता क्षेत्रमा यस्तो, यता क्षेत्रमा यस्तो, यो क्षेत्रमा यस्तो, यो यो कुलहरू बस्ने भन्ने कुराहरू गरिएको, बाँडफाँड सीमाहरू निर्धारण गरिएको र यो नियमहरू निश्चित गरिएको हामी देख्छौँ है। त्यसपछि रोमी 8:17 अनुसार येशूले हामीलाई स्वर्गको उत्तराधिकारी दिनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हामीलाई पनि परमेश्वरले ठिक ठिक पार्नु भएको छ, यसलाई यहाँ त्यसलाई त्यहाँ। उहाँले भन्नुहुन्छ म ठाउँ तयार पारेपछि म आउँछु, म आउँछु अवश्य। येशूले त्यही भन्नुभयो नि, तिमीहरू विचलित नहो, तिमीहरूको हृदय विचलित नहोस्, म ठाउँ तयार पारेर आउँछु, प्रशस्तै ठाउँहरू त्यहाँ छ। अनि उहाँलाई थाहा छ कसलाई कुन ठाउँ हो भने, कसको कुन घर हो भनेर उहाँलाई थाहा छ। छाउनी, साँचो छाउनी त्यहाँ छ होइन। हामी त्यहाँ सधैँभरि बस्न पाउँछौँ निर्धक्कता साथ, कुनै पनि डर भए बिना नै हामी त्यहाँ बस्न पाउँदछौँ। हामी उहाँका साँचो, परमेश्वरका साँचो उत्तराधिकारीहरू हौँ। हामी धैर्य गर्न जरुरी छ, हामी धैर्य गर्न जरुरी छ। आफ्नो भागको प्रतीक्षा हामी गरिरहन आवश्यक छ। हरेकलाई दिइने भाग परमेश्वरसँग। त्यसकारण हामीले अहिले नै किन यस्तो उस्तो भन्नु छ हरेक अर्कालाई होइन? उसको भाग मैले जति गरे पनि पाउँदैन, मेरो भाग उसले जति गरे पनि पाउँदैन होइन। परमेश्वरले तयार गर्नुभएको। त्यसकारण उहाँले हामीलाई जे जिम्मेवारी दिनुभएको छ त्यसलाई हामीले इमान्दारी साथ पुरा गर्ने मात्रै हो, पुरा गर्ने मात्रै हो भन्ने कुरा पनि हामी यहाँबाट आत्मिक शिक्षा, व्यवहारिक शिक्षाहरू सिक्न सक्दछौँ। हामी केवल स्थिर हौँ, हामी केवल धैर्य गरौँ, धैर्य गरौँ। जसरी त्यहाँ हतार हतार भएको छैन, क्रमैसँग हुँदै आएको छ। उनीहरूले देशलाई कब्जा गर्नको निम्ति योजनाबद्ध तरिकाले भएको छ। अनि जे जे परमेश्वरले भन्नुहुन्छ त्यही अनुसार गरेर उनीहरूले त्यो कुरा प्राप्त गरेका छन् भनेर हामी देख्छौँ। अब हामी 35 र 36 अध्यायलाई हेर्नेछौँ। 35 र 36 अध्याय हेर्दाखेरि त्यहाँ लेबीहरूको निम्ति सहरहरू छ, लेबीहरूको निम्ति सहरहरू छुट्याइएको छ। लेबीहरूको आफ्नो कुलको जमिन थिएन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ लेबीहरूको आफ्नो जमिन छैन, जमिन छैन, तर तिनीहरूले अरू हरेक कुलका क्षेत्रमा भएका सहरहरू चाहिँ पाएका थिए। आफ्नो जमिन छैन तर सहरहरू लेबीहरूको कुललाई, जसले छेउछाउमा चरण भूमिहरू थिए होइन। जस भन्न खोजेको हरेक कुलका क्षेत्रमा भएका सहरहरू पाएका थिए, सहरहरू पाएका थिए, जसको छेउछाउमा चरण भूमिहरू थिए, चरण भूमिहरू थिए। यसलाई एकचोटि यस्तो गरेर साह्रै अँध्यारो हुने होला, यसो गरेर लगाइदिउँ फेसतिर होइन, हुन्छ। के भएको यहाँको बत्ती गएको होइन नि, ठिकै छ, देख्न चाहिँ देखिन्छ, समस्या छैन। ल, हरेक कुलका क्षेत्रमा भएका सहरहरू पाएका थिए, जसको छेउछाउमा के थिए अरे? चरण भूमिहरू थिए। लेबीहरूबाट 48वटा सहरहरू, 48वटा सहर, लेबीहरूका चाहिँ 48वटा सहरहरू थिए, 48। ती सहरहरूको सङ्ख्या त्यो कुलको आकारको अनुपात अनुसार थियो। कुलको चाहिँ जुन प्रकारको आकार थियो नि, ठुलो कुल मतलब ठुलो जनसङ्ख्या भएको कुल र सानो कुल, कुल सानो त होइन तर सङ्ख्या सानो, उत्तिकै महत्त्व छ है सबै। फेरि परमेश्वरको नजरमा चाहिँ यो सानो कुल यो ठुलो कुल होइन, कुल उस्तै हो तर सङ्ख्याको आधारमा चाहिँ सानो ठुलो। यहाँ उही पुस्तक कतिचोटि हामी पुरानो करारमा पढ्दै गर्दा सानो अगमवक्ता ठुलो अगमवक्ता हुन्छ नि, ओहो ऊ त ठुलो अगमवक्ता रहेछ, ऊ चाहिँ सानो अगमवक्ता भने होइन नि त, ज्ञानको आधारमा होइन नि त, तर लेखाइको आधारमा लेख उसमा भनेको हो नि त्यो चाहिँ होइन। भने जस्तै गरी हामीले बुझ्नुपर्ने हुन्छ। र लेबीहरूका 48 सहरहरू थिए, ती सहरहरूको सङ्ख्या त्यो कुलको आकारको अनुपात अनुसार थियो। यसले गर्दा मानिसहरूलाई परमेश्वरको व्यवस्थाको शिक्षा दिने जिम्मेवारी पाएकाहरू सारा इजरायलभरि छरिएका थिए। यो चाहिँ 35:1-8 पदले बताउँदछ, 35:1-8ले। यी 48वटा सहरहरूमध्ये 6वटा शरण नगर थिए। 48वटा सहरहरू लेबीहरूका थिए भने त्यसमा पनि 6वटा चाहिँ शरण नगरहरू थिए। सर यसको विषयमा यो पास्टर सिबेलीले राम्रोसँग जुममा मिसन भेलामा चाहिँ उहाँले बताउनु भएको थियो होइन, यो 6वटा सहरहरूको नगरहरूको बारेमा। 3वटा एर्दनको पश्चिममा र 3वटा एर्दनको पूर्वमा ती सहरहरू थिए, जहाँ कसैको हत्या गर्ने व्यक्ति कानुनी न्याय नपाउन्जेलसम्म चाहिँ भागेर त्यहाँ गएर सुरक्षित बस्न सक्थ्यो, जुन कुरा 9-15 पदमा छ। 9-15 पद, 35 अध्याय गन्तीको 9-15 पदमा यो कुरा छ। कसैको हत्या गर्यो भने के हुन्छ? दौडेर गएर लुक्ने ठाउँ शरण नगर, त्यो चाहिँ त्यो थियो। तपाईँलाई थाहा छ अहिले कुनै ड्राइभरले जानेर होस् या नजानेर होस् मानिसलाई किचिहाल्यो भनेदेखि त्यहाँ के हुन्छ? ठुलो हल्लाखल्ला हुन्छ। त्यस पछाडि गाडी चलाउने कुराहरू हुन्छ। त्यसपछि त्यो ड्राइभरलाई पिट्ने मात्रै होइन, मार्नेसम्मको कुराहरू गर्न सक्छन् उनीहरूले भनेर यदि त्यहाँ घटना घटिहाल्यो भने ड्राइभर चाहिँ हाम फलानेर गएर सिधै चौकीमा जान्छ, सिधै चौकीमा जान्छ। कोही कोही चाहिँ भाग्छन्, मूर्खहरू भाग्छन् र पछि फेरि पक्रेर ल्याउनुपर्छ, ज्यान बचाउनु भने कतै लुक्छन्, भाग्छन्। तर प्राय नजिकै चौकी छरौ छ भने चाहिँ मान्छे सिधै चौकीमा जान्छ ड्राइभर। किन भन्दा त्यहाँ गएपछि सुरक्षित हुन्छ। त्यहाँ गएर कुन अनि उसले सिधै भन्छ मेरो गाडीले मान्छे किच्यो, मान्छे मऱ्यो भनेर सिधै जान्छ। त्यस पछाडि कहाँ के भनेर उनीहरू आउँछ, घरमा आउँछ। उसलाई हो नि त परमेश्वर अगाडि नै हामीले गल्ती गऱ्यो भने सिधै जाने हो नि त, अनुग्रहको सिंहासन अगाडि भने जस्तो होइन, सिधै सिधै जाने, नलुकी लुकी हिँड्ने भन्ने होइन। पछि पश्चाताप गरौँला नि, धेरै गर्छु अनि साँचेर कति किस्ताबन्दीमा मागिरहनु भनेर फेरि धेरै पाप गर्छु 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 नि एकैचोटि अहिले स्वीकार गर्छु, भरे पाप हुन्छ, भोलि फेरि भन्दा परमेश्वरलाई पनि झिझो लाग्ला होइन, परमेश्वर वाक्दिकै लाग मान्नु होला भने जस्तो पनि हुन्छ नि कतिलाई। त्यो होइन, तुरुन्तै हामीले स्वीकार गरिहाल्यो, तुरुन्तै क्षमा भइहाल्छ होइन। 7 गुणा 70 पटक जानी जानी चाहिँ त्यो एकदमै अब त्यसलाई हल्का रूपमा लिएर चाहिँ भने होइन है फेरि। त्यसो भएको भएर चाहिँ तुरुन्तै साहससित अनुग्रहको सिंहासन अगाडि जाने, साहससँग त्यो ड्राइभर चाहिँ गइहाल्छ चौकीमा, अनि कुटाइ खाँदैन त्यसो गऱ्यो भने चाहिँ, भाग्यो भने चाहिँ कुटाइ खान्छ, तँ किन भागिस् त भनेर फेरि, तर त्यहाँ जान्छ। त्यसपछि भने जस्तै गरी त्यहाँ कुनै व्यक्तिको हत्या कसैले गर्यो भनेदेखि न्याय नपाउन्जेलसम्म भागेर गएर सुरक्षित बस्ने शरण नगरहरू थिए। त्यसलाई 6वटा शरणहरू, पूर्वपट्टि 3वटा, पश्चिमपट्टि 3वटा थिए भनेर चाहिँ 9 देखि 15 पदले भन्छ। यदि ऊ हत्याको दोषी भए उसलाई मृत्युदण्ड हुन्थ्यो, तर यदि संयोगवश उसको हातबाट मृत्यु भएको हो भने ऊ प्रधान पुजारी बाँचुन्जेल उसको सुरक्षामा शरण नगरहरूमा बस्न सक्थ्यो। यसले उसको स्वतन्त्रतामा लगाम लगाउँथ्यो, तर कमसेकम ऊ मृत व्यक्तिको परिवारले लिन सक्ने बदलाबाट सुरक्षित रहन्थ्यो, सुरक्षित रहन्थ्यो। शरण नगरमा जानुको मतलब ऊ सुरक्षित रहन्छ अब, होइन? नत्र भने त मृतक व्यक्तिको परिवारले जुन बदला लिन्छ नि, दाँतको बदला दाँत, होइन, आँखाको बदला आँखा, मृत्युको बदला मृत्यु नै। जसरी अहिले कतिले भन्छ नि आन्दोलन, मेरो छोरालाई जसरी मारेको छ म उसलाई पनि त्यसरी नै मार्छु भन्छ नि। जसरी हाम्रो हानि भएको छ क्षति भयो त्यसरी नै म, त्यस्तो खालको कुराहरू धेरैले गर्छ। अनि अस्ति विमान दुर्घटना पनि, एयर इन्डियाको दुर्घटनामा पनि 1 करोड दिन्छु भनेर एकजना बराबर होइन क्षतिपूर्ति, एकजनाको 1 करोड, 1 करोड होइन म 5 करोड दिन्छु मेरो मान्छे ल्याइदियो भन्दै थिएँ नि होइन। पैसा ठुलो होइन। त्यसकारण मृतक व्यक्तिको परिवारबाट हुन सक्ने खतरा बदलाबाट चाहिँ सुरक्षित हुन सक्थ्यो भनेर 16 देखि 28 पदले बताउँछ। त्यसपछि 29 देखि 34 पदमा, 35 अध्यायको 29 देखि 34 पदमा चाहिँ कुनै पनि व्यक्तिको अपराधको सम्बन्धमा, कुनै पनि व्यक्तिको अपराधको सम्बन्धमा दुईजनाले गवाही नदिन्जेल त्यो व्यक्तिलाई मृत्युदण्ड दिन सकिँदैन थियो। त्यहाँ दुईजनाको गवाही हुनुपर्थ्यो। हो साँच्चीकै यस्तो, यो कुरामा हामी पनि छौँ भनेर कम्तीमा दुईजना व्यक्तिले त्यसको अपराधको विषयमा गवाही नदिउन्जेलसम्म मृत्युदण्ड दिन सकिँदैन थियो। तर अपराधी ठहरिएर ऊ मर्नै पर्थ्यो, मर्नै पर्थ्यो। कसैले पनि उसको स्वतन्त्रता किन, सरी, कसैले पनि उसको स्वतन्त्रतालाई किन्न सक्दैन थियो, किन्न सक्दैन थियो उसको स्वतन्त्रतालाई। उसको हत्याको कार्यले भूमिलाई अशुद्ध पार्थ्यो र त्यो अशुद्धता उसको आफ्नै मृत्युद्वारा मात्र हटाउन सकिन्थ्यो। भनेपछि कति कडा छ हेर्नुहोस् त, उसको हत्याको कार्यले भूमिलाई नै अशुद्धता पार्ने। त्यही भएर त प्रभुले पनि भन्नुभयो हाबिलको रगतलाई चाहिँ केले ऊ दिइरहेछ अरे, दुहाई दिइरहेछ अरे, के भन्नुभएको छ? पृथ्वीले, जमिनले दुहाई दिइरहेको छ भनेपछि त्यस्तो भइसके पछाडि चाहिँ त्यसको सट्टामा कसैले पनि स्वतन्त्र गर्न सक्दैन थियो। त्यो अशुद्धताको निम्ति चाहिँ उसको आफ्नै मृत्युद्वारा मात्र हटाउन सकिन्थ्यो। यस्तो कडा हेर्नु पुरानो कुरा। त्यसकारण मृत्युको बदला मृत्यु नै हुनुपर्ने कुराहरू छ, मृत्यु नै हुनुपर्ने कुराहरू 29 देखि 34 पदमा यो कुरा छ। र यसरी चाहिँ यो 48वटा सहर, लेबीहरूका सहरहरू, त्यसमा भएका 6वटा शरण नगरहरूको बारेमा, शरणस्थलहरूको बारेमा हामी देख्न सक्छौँ। यो किन महत्त्वपूर्ण छ, यो किन राखिन्छ बाइबलमा, किन राखियो भन्दा येशू हाम्रो शरण स्थान हुनुहुन्छ, हैन? येशू नै हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँमा पूर्ण सुरक्षा र क्षमा छ, पूर्ण सुरक्षा। हेर्नुहोस् त, उहाँको नाउँ एउटा बलियो धरहरा हो, लुक्ने धरहरा हो, चट्टान हो। त्यहाँ मानिस सुरक्षित रहन्छ, हैन? हितोपदेश 18:10 पदमा हैन, परमप्रभुको नाम एउटा बलियो धरहरा हो, त्यहाँ गएर हामी धर्मीजन त्यहाँ गएर सुरक्षित हुनेछ। त्यसै कारण परमेश्वर साँच्चीकै हाम्रो शरण स्थान हुनुहुन्छ, शरण नगर हुनुहुन्छ। उहाँमा पूर्ण सुरक्षा छ। अलिअलि सुरक्षा अलिअलि असुरक्षा भन्ने हुँदैन प्रभुमा चाहिँ, हैन? कोही कोही ओढारमा लुके भने रुखमा छारीमा पानी पर्दाखेरि रुखको छारीमा रोयो भनेर त्यहाँ एक थोपै पानीले नभिज्ने भन्ने हुँदैन, सबै पानीले नभिजौँ भनेर एकछिन। कुनै ओढारमा कुनै ठाउँमा लुक्यो भने त्यहाँ पूर्ण रूपमा खतरा मुक्त छ भन्ने होइन, केही खतराबाट मुक्त हुन्छु कि मात्रै भन्ने हो, के थाहा भित्रको बाघले आएर खाइदिने हो कि फेरि, होइन? त्यसकारण यशायाकै पुस्तकमा होला, होइन, एउटा कुराबाट भागेर अर्को ठाउँ गयो, फेरि त्यहाँ अर्को खतरा छ, अर्को ठाउँबाट अर्को, होइन? गएर चाहिँ दौडेर गएर चाहिँ एउटा बाघले लखेटेर चाहिँ एक तला घरमाथि चढेर यसो लुकेको भित्तामा तिनीहरू फेरि यत्रो साप उहाँ गएर यसरी चाहिँ मुख बाहिर बसिरहेछ। ला अब के गर्नु, फेरि झरेर कुदेर अर्को घरमा गएर बसेको, त्यही घरमा फेरि कसले आगो लगाइदिरहेछ, ल अब कहाँ जाने भित्र भने यस्तै खतरै खतरा क्या, खतरै खतरा, खतरै खतरा। तर यो सम्पूर्ण रूपमा शरण नगर चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, चट्टान हुनुहुन्छ, किल्ला हुनुहुन्छ। हामी उहाँमा पूर्ण सुरक्षा र पूर्ण क्षमा पाउन सक्दछौँ भनेर हामी थाहा गर्न सक्दछौँ। र यो यर्दनको पूर्वतिर भएका तीनवटा नगरहरूको नाम चाहिँ के हो त भन्दा बेसेर, गोलान र रामोत भन्ने हुन्, होइन? यी छवटा चाहिँ शरण नगरहरू, होइन? 48 सहरमध्ये छवटा शरण नगरमा चाहिँ बेसेर, गोलान, रामोत, गोलान अनि रामोत, यो चाहिँ पूर्वतिर भएका सहरहरू हुन्। त्यसपछि शरण नगरहरू हुन्। त्यसपछि पश्चिमपट्टि भएको, यर्दनको पश्चिमपट्टि भएको चाहिँ कादेश, सेकेम तथा हेब्रोन, कादेश, सेकेम तथा हेब्रोन। हजुर। र हामी 36 अध्यायमा प्रवेश गर्नेछौँ। 36 अध्यायमा प्रवेश गर्नेछौँ। उत्तराधिकारीको सुनिश्चितताको विषयमा यहाँनिर 36 अध्यायमा कुरा गरिएको छ है। उत्तराधिकारको कुलको जमिन सम्बन्धी त्यहाँ प्रश्न छ। 36 अध्यायको 1 देखि 13 पदमा हामीले हेऱ्यौँ भने यो कुरा पाउन सक्छौँ कि अघिबाट सलोफादका छोरीहरूले उठाएका मुद्दाको सम्बन्धमा, जसरी 27 अध्यायमा सलोफादका छोरीहरूको विषय छ, अनि त्यो उनीहरूले उठाएको मुद्दाको सम्बन्धमा यदि एकजना व्यक्ति पुत्रहीन भई मर्यो भने, छोरा नभइकन मर्यो भने उसको पैतृक सम्पत्ति उत्तराधिकार उसका छोरीहरूलाई दिन सकिन्थ्यो है, छोरीहरूलाई दिन सकिन्थ्यो, जुन चाहिँ 27 को 1 देखि 11 मा हामीले हेरिसक्यौँ। ती स्त्री मनश्शे कुलका थिए, ती स्त्री मनश्शे कुलका थिए। यदि सलोफादका छोरीहरूले अन्य कुलका पुरुषहरूसँग विवाह गरे भने 36 को 1 देखि 4 मा त्यो कुरा छ, तिनीहरूले पाएका जमिन अन्य कुलको हुनेछ, हैन? तिनीहरूले पाएका जमिन अन्य कुलको हुनेछ भनी सोचेर त्यस कुलका मुखियाहरू डराए, त्यस कुलका मुखियाहरू डराए। अब जुन जमिन छ, सम्पत्ति छ, त्यो त फेरि अरू कुलमा जाने भयो भनेर उनीहरू डराए। अनि जमिन त्यसरी कसैको हातमा जानदेखि रोक्नलाई त्यस्ती स्त्रीले विवाह गरे उसको आफ्नै कुलभित्र मात्र विवाह गर्नुपर्ने नियम मोशाले बनाइदिएका छन्। आफ्नै कुलभित्र विवाह गर्नुपर्ने नियम चाहिँ मोशाले बनाइदिएको कुरा चाहिँ 5 देखि 13 पदमा हामी पाउन सक्दछौँ, हैन? 36 अध्यायमा यही कुरा छ। 36 अध्यायमा अरू धेरै कुरा छैन।
यही कुरा चाहिँ उल्लेख भएको हामी पाउँदछौँ। र यसबाट सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको आशिषलाई जोगाएर राख्नु, हैन? परमेश्वरले दिनुभएको आशिषलाई जोगाएर राख्नु बुद्धिमानीता र संयमताको आवश्यक हुन्छ। बुद्धिमानिता र संयमताको आवश्यकता हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। परमेश्वरले जे दिनुहुन्छ त्यसलाई सुरक्षा गर्नु, त्यसलाई जोगाउनु त्यो कर्तव्य हो। यो मलाई दिएको हो, मलाई परमेश्वरले छान्नु भएको छ, हो परमेश्वरले मलाई नियुक्त गर्नुभएको छ, परमेश्वरले मलाई एउटा जुन वरदानसहित जुन क्षेत्रमा जुन खालको भनौँ न योग्यताको दिनुभएको छ, परमेश्वरले दिनुभएको योग्यता भने त्यसलाई मैले तुच्छ ठान्न मिल्दैन र त्यसलाई मैले अत्यन्तै कमजोर ठान्न पनि मिल्दैन। त्यसलाई चाहिँ मैले महत्त्वका साथ लिएर त्यसमा म के हुन आवश्यक छ, एउटा बुद्धिमानी र संयमतासहित रहन आवश्यक छ भन्ने कुरा चाहिँ यहाँबाट हामी सिक्न सक्दछौँ। र समग्र आत्मिक सन्देश चाहिँ के हो त भन्दा हामीले गन्तीको पुस्तक पढ्दै गर्दा विश्वासले अगाडि बढ्ने कुरा, डरले होइन। समग्र गन्तीको पुस्तकमा हामीले हेर्दा विश्वासले अगाडि बढौँ, डरले होइन, डरसहित होइन। पवित्रता परमेश्वरप्रति प्रेमको एउटा चिन्ह हो। यदि मैले परमेश्वरलाई साँच्चीकै प्रेम गर्छु भने म पवित्रतालाई मन पराउँछु। मेरो जीवनमा पवित्रता भन्ने कुरालाई म पहिलो स्थानमा राख्छु। म अपवित्रतामा जिरहन सक्दिनँ, म अपवित्र सोच लिएर जिराख्न सक्दिनँ है, यदि म परमेश्वरलाई साँच्चै प्रेम गर्छु भने त। तर कस्तो खालको प्रेम गर्छु? यदि मैले जे पनि गरिराखेको छु भने त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन नि त। अनि परमेश्वरलाई मन नपर्ने कुरा छ भने कि मैले परमेश्वरलाई प्रेम गरेको छु त, मैले परमेश्वरलाई आदर गरेको छु त? छैन भन्ने कुरा हो। पहिलो कुरा विश्वासले अगाडि बढौँ, डरले होइन। दोस्रो कुरा पवित्रता परमेश्वरप्रति प्रेमको चिन्ह हो। पवित्रता परमेश्वरप्रति प्रेमको चिन्ह हो। तेस्रो कुरा येशू नै हाम्रो अगुवा, येशू नै हाम्रो अगुवा, साँचो अगुवा, पुजारी र विजयदाता हुनुहुन्छ, हैन? पुजारी र अगुवा, पुजारी र विजयदाता हुनुहुन्छ। यो सम्पूर्ण यात्रामा परमेश्वरले नै उनीहरूलाई विजय दिनुभएको छ। उहाँ नै साँचो अगुवा हुनुभएको छ। यहाँ मोशा पनि होइन, अर्को यहोशू पनि होइन, तर परमेश्वर अगुवा, होइन, साँचो अगुवा। अनि साँचो पुजारी पनि उहाँ नै हो। त्यहाँ त उहाँले केही समयको लागि नियुक्त गर्नुभएका ती व्यक्तिहरू मात्र हुन्। उनीहरूले आफूले घमण्ड गर्न आवश्यक छैन, गर्व गर्न पनि आवश्यक छैन, मैले गर्दा भयो भने। मोशाले पनि होइन, मैले गर्दा यहाँसम्म ल्याएँ, त्यही भएर उनी चुपचाप चुपचाप परमेश्वरले जे भन्नुभयो ठिक छ, होइन, कुनै प्रतिक्रिया छैन। चौथो कुरा बाचा अथवा यसलाई प्रतिज्ञा पनि हामी भन्न सक्छौँ। त्यसपछि आज्ञा र परमेश्वरको योजना सधैँभरि हामीले पालन गर्न सक्छौँ। र अन्तिम कुरा परमेश्वरको प्रतिज्ञामा हामी धैर्य राखौँ। परमेश्वरको प्रतिज्ञामा हामी धैर्य गरौँ, धैर्य बनौँ र यसले चाहिँ हाम्रो जीवनमा आशिषहरूको हामी अनुभव गर्नेछौँ। आमेन। आशिषहरूको हामी अनुभव गर्नेछौँ। यसरी हामी गन्तीलाई सिद्ध्याउँदछौँ र आउनुहोस् हामी प्रार्थना गरौँ र हामी आजको कक्षालाई यहीँ राखेर हामी अगाडि बढ्नेछौँ। अर्को कक्षामा लव सरले तपाईँहरूलाई सहायता गर्नुहुनेछ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो दिन, यो समय, सबै कुराको लागि। जुन कुराहरू आज हामीले सिक्यौँ र गन्तीको पुस्तकलाई सिद्ध्याएका छौँ, प्रभु हामीलाई आत्मिक सन्देशहरू जे जति हामीले सिक्न सक्यौँ यसलाई पक्रिराख्न हामीलाई सहायता गर्नुहोस्। बाँकी समय र हाम्रो जीवन तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। जय मसीह, जय मसीह।